Vyas Media Network. एम्बिसनलाई कसरी डिफाइन गर्ने क्या आजको दिनमा राजा? एम्बिसन एम्बिसन नै हो नि त नि एक हिसाबले।
होइन, एम्बिसन।
फुलफिलमेन्ट र एम्बिसनकै कम्बिनेसनै हो नि।
यस्तो लाइफमा चाहिँ जस्तै तिमी चाहिँ त्यो एउटा भन न, एउटा नयाँ फोन किन्ने बेलामा चाहिँ त्यसमा केही एप पनि हुँदैन, केही कन्टेन्ट पनि हुँदैन, केही डेटा पनि हुँदैन नि। तिम्रो एम्बिसन भनेको एउटा purposeful data, activity, skill set अनि एउटा स्पट जहाँ गएर चाहिँ you think this is what I want to be, where I want to be in life। अनि यहाँबाट चाहिँ I think it should be fine भन्ने हिसाबले। फर्दर मोर भनेको चाहिँ तिम्रो आफ्नो कलिङ हो। त्यसपछि चाहिँ जे गरे जता एभिन्यूमा गए पनि भयो, होइन? तर एउटा मोटो लिएर चाहिँ I think एउटा पोइन्टमा चाहिँ यति भयो भने मलाई जिन्दगी चाहिँ I think I'll be happy in this life भनेर चाहिँ जुन माइन्ड सेट बनाउँछ, I guess that is it पढिसकेपछि, होइन? नत्र भने बनाएर त्यो अपवाद भन्छ नि, I just have dreams, I don't have plans भने जस्तै के। एम त जहिले पनि हाई हुन्छ नि त, तर यति हाई पनि हुनु हुँदैन कि त्यो पर्खालबाट बाहिर पनि मान्छे आउन नसकोस्, आफू पनि नागेर बाहिर जान नसकोस् क्या। त्यो ब्याक टु नेपाली उखानमा चाहिँ हड्डी हेरेर हाड निल्ने टाइपको क्या।
घाँटी हेरेर।
घाँटी, ए या, हड्डी हेरेर हाड, घाँटी हेरेर हाड, या एउटा त हाडै निल्न भएन, होइन? अर्को चिज चाहिँ अब या जस्ट बी प्र्याक्टिकल, रियलिस्टिक। जे एम राख्छौँ त्यो रियलिस्टिक, सक्ने कुरा मात्रै, आफूलाई त्यसले चाहिँ काउन्टर एट्याक नगरोस् अथवा चाहिँ एउटा यस्तो स्टेटमा नपुर्याओस् जुन स्टेट चाहिँ is dark and त्यो नहोस् जस्तो लाग्छ मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.